मैले चाहिँ त के भने यसलाई डिसेन्ट्रलाइज गरौँ, यसलाई जिल्लामै किन नदिने? जब सबै खालका नागरिकता जिल्लाले दिइरहेछ भने नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको, बाबुको चाहिँ त ठेगाना नभएको अथवा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई किन चाहिँ त मन्त्रालयले दिने, अरू सबै नागरिकता जिल्लाले दिने अनि त्यो मन्त्रालयले दिने भन्ने हुन्न। यसलाई जिल्लामा पठाउनुपर्छ भन्ने कुरामा म प्रष्ट छु। यसका लागि नियमावली संशोधन गर्ने कुरामा पनि हामी अगाडि बढेका छौँ। नियममै संशोधन गरेर पनि यसलाई यी काठमाडौँमा मन्त्रालयमा भएका फाइल पनि सब जिल्ला पठाउने हो, मैले त्यही भनेको छु। जिल्ला पठाउने हो, जिल्लाबाट दिने हो। अब दिँदाखेरि यो विधेयकलाई, यो ऐनलाई चाहिँ त आधार बनाइएला, नियमावली मन्त्रालयले बनाउँदैछ, अगाडि बढाइसकेको छ होइन, क्याबिनेट नै गइसकेको छ। नियमावली क्याबिनेटमा छ, यो विधेयक यहाँ छ। यो दुइटैको व्यवस्थाले सम्पूर्ण काठमाडौँका फाइललाई तुरन्त जिल्ला पठाउने हो र जिल्लाबाट दिने हो। सिस्टम गरे भइहाल्यो, त्यसमा के भएन, त्यसमा हामी प्रष्ट छौँ, नियममा उल्लेख गरिसक्यौँ, नियम क्याबिनेट गइसक्यो। त्यस कारण मैले पटक पटक निवेदन गरिराखेको छु मान्य सभापतिजी, यो विधेयकलाई चाँडो पास गरिदिउँ, जे जे गर्ने हो गरौँ, चाँडो पास गरिदिउँ, किनभने पीडा छ। मैले एक दुईवटा बच्चाहरू कस्तो देखेको छु भने एकदम राम्रो छ पढाइमा, साइन्स पढेको छ, मेडिसिन पढ्न खोजिया छ, नागरिकता छैन, इन्जिनियर पढ्न खोजिया छ, नागरिकता छैन, विदेश गएर पढ्न खोजिया छ, नागरिकता छैन, आमाको नागरिकता छ फेरि भने अत्यन्त संवेदनशील विषय छ, यसलाई यसरी हेर्नुपर्छ भन्ने मलाई लागिराखेको छ। अर्को एउटा कुरा आज मान्यजीहरूले उठाउनुभयो यो गैर आवासीय नेपाली नागरिकताको बारेमा। म खालि मेरो निवेदन के हो भने गैर आवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नका लागि बेग्लै विधेयक छ, फेरि बेग्लै ऐन छ, यो ऐनले सम्बोधन गर्दैन। यो नेपालको नागरिकताको चाहिँ त गैर आवासीय नेपाली नागरिक जुन प्रकार छ त्यो पनि नागरिकतै हो भन्छु म चाहिँ त, त्यसको बेग्लै वर्गीकरण हो। त्यसका लागि गैर आवासीय नेपाली नागरिक गैर आवासीय नेपाली सम्बन्धी जुन कानुन छ त्यसले नै त्यसलाई एड्रेस गर्ने हो। र म मान्य सभापतिजी मार्फत सम्मानित समितिको जानकारी लागि के आग्रह गर्न चाहन्छु भने सरकारले त्यो पनि ड्राफ्ट गरिराखेको छ। त्यसमा चाहिँ त संविधानको जुन स्पिरिट छ, गैर आवासीय नेपाली नागरिकता दिँदाखेरि चाहिँ त राजनीतिक अधिकार बाहेक अथवा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार नागरिकता दिने भनेर जुन संविधानको भावना छ त्यो अनुसार गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको छ। विभिन्न मन्त्रालयहरूमा राय परामर्शका लागि पनि गइसकेको छ। र म के विश्वास दिलाउन सक्छु भने त्यसलाई सरकारले चाँडै चाहिँ त के भने क्याबिनेटको सहमतिका साथ सदनमा ल्याउँछ। योसँग सम्बन्धित होइन, त्यो बेग्लै विधेयक हो। त्यो चाहिँ त भिसा सम्बन्धी बारेमा म के आग्रह गर्न चाहन्छु भने अध्यागमन सम्बन्धी ऐनलाई संशोधन, नयाँ ऐन बनाउने गरेर पनि हामी अगाडि बढिसकेका छौँ, त्यो क्याबिनेटमा छ। भिसाको कुरालाई त्यसले व्यवस्थित गर्छ। गैर आवासीय नेपाली नागरिक सम्बन्धी विधेयक चाँडै सरकारले ल्याउँदैछ, त्यसलाई त्यसले एड्रेस गर्छ। मैले यति निवेदन गरेँ।